हामीले एउटा नयाँ इन्स्टाग्राम पेज खोलेका छौँ by the name Nepali Cinephiles। तपाईँले त्यो पेजमा विभिन्न विभिन्न नेपाली फिल्म्स, क्यारेक्टर्सहरू, मोमेन्ट्सहरू, सिन्सहरू, एक्टर्सहरूको बारेमा एप्रिसिएसन्सहरू प्राप्त गर्न सक्नुहुन्छ। मोमेन्ट्सहरूको बारेमा आफ्नो पर्सनल एक्सपिरियन्सेसहरू सेयर गरिएका पोस्टहरू भेट्टाउन सक्नुहुन्छ र आफैले पनि मेसेज गर्न सक्नुहुन्छ। नेपाली सिनेफाइल्स, डिस्क्रिप्सनमा लिङ्क रहेको छ यो नयाँ इन्स्टाग्राम पेजको। यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईँले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com। Times FM 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा। साम्राज्ञी राज्यलक्ष्मी शाह फर्केकी छिन् आफ्टर हर फिल्म इन्टु मिन्टु लन्डनमा र त्यस्तै गरी पुष्पल खड्का भने after his very very good performance in the movie Mangalam, जसको लागि उनले नेसनल अवार्ड पनि जित्न सफल भएका थिए। मङ्गलमकै डिरेक्टर राइटर नवल नेपालद्वारा लिखित र निर्देशित चलचित्र मारुनीको रिभ्यूबाट आजको यो कार्यक्रम सुरु गरिहालौँ। फिल्ममा ब्याकग्राउन्ड स्कोर भने दिनुभएको छ शैलेश श्रेष्ठले, सिनेमाटोग्राफी भने रहेको छ सञ्जय लामाको, एडिटिङ भने गर्नुभएको छ मित्र दी गुरुङले। यो फिल्म लेख्नु भने भएको छ गोविन्द फुयाल, त्यस्तै गरी नवल नेपालले र डिरेक्ट पनि नवल नेपालले नै गर्नुभएको छ। सबैको लागि यो फिल्म मारुनीको यहाँनिर रिभ्यू सुरु गरौँ बाई फर्स्ट टकिङ अबाउट फिल्मको सर्ट सिनप्सिस। I think यो फिल्मको सिनप्सिस भन्दाखेरि I have to be very very careful because एकदमै स्पोइलर एउटा दुइटा आयो भने पनि it might really really make your movie going experience bad. So I will try my best to not reveal many things here. Before the title, title आउनुभन्दा अगाडि एउटा सर्टेन मोमेन्ट देखिन्छ, एउटा एकदमै छोटो सिन देखिन्छ र त्यो सिनले नै हामीलाई मनमा केही कुरा राखिदिइहाल्छ। त्यो के हो म केही पनि भन्नेवाला छुइनँ। त्यसपछि भने we meet Yash and Raj. Yash and Raj दुईजना बच्चैदेखिका साथीहरू हुन्छन्, मिल्ने साथीहरू हुन्छन् र उनीहरूको मित्रता बच्चैदेखिको त्यो मोन्टाजेसहरूबाट र केही सिन्सहरूबाट, केही मोमेन्ट्सबाट हामीले देख्न पाउँछौँ। उनीहरू कलेजसम्म पुगुन्जेलसम्म। कलेजमा पुगिसकेपछि Raj is played by Pushpa Khadka, त्यस्तै गरी आयुष प्रधान प्लेज यश। उनीहरूको अर्को साथी पनि हुन्छ मधु, played by Rebecca Gurung, who actually likes Raj. त्यसपछि हामी 81 केही साल अगाडि पुग्छौँ, जहाँ चाहिँ राजको चाहिँ आफ्नो एउटा डिजाइनर, इन्टेरियर डिजाइनर कम्पनी हुन्छ, उनको मालिक हुन्छन् उनी। त्यसपछि आगमन हुन्छ एकदमै राम्री ब्युटिफुल सुमनको, साम्राज्ञी राज्यलक्ष्मी शाहको क्यारेक्टर, जो उसँग काम गर्न थाल्छिन्। त्यसपछि के हुन्छ, उनीहरू बीचमा के हुन्छ, जसरी हामीले ट्रेलरमा देखेका थियौँ, कसरी यो चाहिँ एउटा अब्सेसिभ लभ ड्रामामा परिवर्तन हुन्छ, यो थाहा पाउनुको लागि तपाईँले हेर्नुपर्ने हुन्छ चलचित्र मारुनी।
समाउने बेला समायो, अब छोड भन्छौ? म तिमीलाई छोडेर जान सक्दिनँ।
हरेक कुराको एउटा लिमिट हुन्छ, तिमी किन बुझ्दिनौ?
मन परेको मान्छे त खोसेर लिन्छु।
ढुङ्गामा लेखिएको अक्षर भएको छ उसको याद, जसलाई मेट्न खोज्दा आफै टुक्रिरहेको छु।
यस्तो लाग्न सक्छ कि क्रिटिक्सहरू, मुभी रिभ्युअर्सहरूलाई चाहिँ नराम्रो फिल्म वा फिल्मको बारेमा नराम्रो भन्न एकदमै मन लाग्छ, तर that is not the case, because जब हामी फिल्म हेर्न जान्छौँ, हामी सबैजनालाई एज एन अडियन्स, होइन, लास्टमा त we all are audiences, we want to watch a good film. जहिले पनि होप यही हुन्छ कि एउटा राम्रो फिल्म हेर्न पाओस्, नराम्रो फिल्म हेर्न पाओस् भन्ने कहिले पनि फिलिङ आउँदैन र you always always want the film to be good. यो फिल्म हेर्न जाँदाखेरि ट्रेलर हेर्दाखेरि थाहा थियो कि एउटा वान साइडेड अब्सेसनको स्टोरी होला भनेर, and it is that, but it has something more as well. What is that something more?
Of course, I am not going to be revealing on this review. यदि तपाईँलाई थाहा छ भने ठिकै छ, थाहा छ भने प्लिज अरूलाई पनि नभन्नुहोला। र कति कुराहरू यसको फिल्मको मिडियामा पनि आएको छ, which I feel कि वाज not needed. यो फिल्मको बारेमा त्यो कुराहरू नआएको भए बेटर हुन्थ्यो, because त्यसले स्पोइल गर्न सक्छ यो फिल्म हेर्ने एक्सपिरियन्स, because मलाई थाहा थिएन यो फिल्मको मेन थिम के हो भनेर। र मेरो विचारमा जुन हलमा मैले हेरिरहेको थिएँ, त्यहाँ पनि अडियन्सेसहरू were very very surprised when they found out about the main subject and the main theme that the film tries to touch upon. I think it is similar to my experience of watching PK. PK film पनि रिलिजनको बारेमा हो, गडको बारेमा, एलियनको बारेमा हो भनेर मलाई थाहा थिएन। साइली फिल्म हेर्दाखेरि, लास्ट इयरको नेपाली फिल्म मेनुका प्रधान, गौरव पहाडी, दयाहाङ राई स्टार फिल्म हेर्दाखेरि पनि I was surprised in the first scene itself. So त्यस्तै किसिमको एक्सपिरियन्स मलाई भएको थियो यो फिल्म हेरिरहँदाखेरि, and of course I really really enjoyed watching the whole film. I will try to make this review very very spoiler free, because त्यसको कारणले गर्दाखेरि चाहिँ अलिकति भेग पनि हुनसक्छ रिभ्यू। मैले के भनिरहेको छु, मैले जस्ट इन्डिकेट मात्र गरिरहेको हुन्छु यो रिभ्यूमा। तपाईँलाई म अलिअलि हिन्ट्स मात्र दिन्छु, धेरै हिन्ट्स पनि दिन्न। तर यदि तपाईँले फिल्म हेर्नुभएको छ भने तपाईँले डाइरेक्टली कुरा बुझ्नुहुन्छ मैले के भन्न खोजिरहेको छु भनेर। I think director Naval Nepal has always tried something different, even if that particular films were not successful, still he has been trying. होइन, मङ्गलम होस् वा मिस नेपालमा एज अ राइटर होस् र यो फिल्म पनि किन हो, I think he has shown a certain maturity as a filmmaker. यो फिल्मको सुरुवातबाट नै हामीलाई थाहा हुन्छ कि एउटा मेच्योर्ड, एउटा एक्सपिरियन्स फिल्म मेकरको वर्ल्डमा हामी पुगेका छौँ, जहाँ चाहिँ हामी इन्टरटेन अवश्य पनि हुनेछ भन्ने एउटा अलरेडी हाम्रो दिमागमा चाहिँ फर्स्ट केही सिन्सहरूबाट नै आउँछ। Specially the opening 20 to 25 minutes, I think, really makes you watch this film and really keeps you entertained and concentrated. Before ठुलो राजलाई हामी भेट्छौँ वा भनौँ त्यो राज इन the कम्पनीलाई भेट्छौँ, त्योभन्दा अगाडिको part is really really well directed and well written र एकदमै टाइटली स्क्रिप्ट लेखिएको, स्क्रिन प्ले लेखिएको फिल हुन्छ। I thought some of the choices that the director used in the beginning parts were really, really good, including जुन त्यो अघि मैले भनेको थिएँ टाइटल आउनुभन्दा अगाडिको सानो moment, that was really, really interesting. Story teller डाइरेक्टरको main हात हुने गर्दछ फिल्ममा, होइन? र फिल्म यदि एकदमै मजाको भयो, स्टोरी टेलिङ एकदमै मजाको भयो भने full credit, I guess, goes to director. Of course, the whole team has worked very very hard, तर डिरेक्टरको भिजनको कारणले गर्दाखेरि नै त्यो फुलफिल भएको हुन्छ। And I think the opening 25 मिनट्सको लागि मात्र पनि I think the director needs to get lots of credit. I felt कि त्यसपछि फिल्म अलिकति बढी त्यो रोमान्स, त्यो टिपिकल रोमान्सको फिलमा गइरहेको थियो, but still there were good moments there as well. Not as good as the first 20-25 minutes, but still they were good. I think the other part where I really, really enjoyed the film was just before the climax. Climax आउनुभन्दा अगाडि बिग रिभिल्सहरू हुन्छ त्यो समयमा र त्यो पिरियड पनि निकै नै इन्टरटेनिङ लागेको थियो मलाई पर्सनली फिल्म हेरिरहँदाखेरि। There are few moments that I really really like, including Suman र त्यस्तै गरी राजको केही कन्फ्रन्टेसनहरू, यानि कि साम्राज्ञी राज्यलक्ष्मी शाहको क्यारेक्टर र पुष्प खड्काको केही भनाभन भएको सिनहरू रहेका छन् र त्यो सिन्सहरू पनि they are performed very very well by both of these actors who have shown great prolificness in this movie. Another moment जहाँ चाहिँ सुमन कम्प्लिटली ब्रेक्स डाउन, एउटा रुममा आएर छिरेर चाहिँ सी स्टार्ट्स क्राइङ एन्ड एउटा ठुलो कुरा हामीले थाहा पनि पाउँछौँ त्यो हेरिरहँदाखेरि। त्यो मोमेन्ट पनि निकै नै निकै नै इन्ट्रेस्टिङ लाग्यो। फिल्मको दुईवटा हाइलाइट्स र maybe the first scene also was one of those highlights that I really really enjoyed while watching this film. डिरेक्सनकै कुरा गरिरहँदाखेरि यहाँनिर पिक्चराइजेसन र सिनेमाटोग्राफी, कसरी त्यो कथा भनिने हो क्यामेराको थ्रुबाट र आइटम्सहरू, प्रप्सहरूको युज, प्रडक्सन भ्याल्युको युजबाट, I really really like the way the red color was used. I think पोस्टरहरूमा पनि हामीले त्यो देख्छौँ, ट्रेलरमा पनि हामीले त्यो फिल गर्छौँ। यो फिल्मको सब टाइटल वा भनौँ सब हेडिङ पनि कलर्स अफ लाइफ भनेर युज गरिएको छ, and I think it has been used very very properly to tell lots of things which could not have been told with dialogues or with other elements. त्यो युज अफ कलरले गर्दाखेरि पनि त्यो फिल हुन्छ, and that was really really nice because अगाडिको लिपस्टिकदेखि लिएर लास्ट लास्टसम्म होलीको एरियाजहरूमा एकदमै मजाले त्यो ड्रम हान्ने सिन्सहरूदेखि लिएर there were lots of those moments that I really felt that were hitting in the right areas. The songs, I think the songs also, जब मैले प्रोमोजहरू हेरिरहेको थिएँ तब I was not really feeling कि these songs would be the same, होइन, त्यही तरिकाले युज गरिएको होला, सेम थिङ्सहरू होला। तर जब हामीले यो स्टोरीको थ्रुबाट यो गीतहरू बिचबिचमा आएको देख्छौँ एन्ड सङको सेलेक्सन र सङको टाइमिङ पनि निकै नै राम्रो लाग्यो मलाई, प्राय almost all of the सङ्ग्सको, and the picturization and the cinematography of the songs were also creative. I think जब चाहिँ स्क्रिन प्ले एकदमै राम्रो हुन्छ, जब तपाईँ फिल्म हेरिरहँदाखेरि इङ्गेज हुनुहुन्छ, तब तपाईँलाई अलमोस्ट एभ्रिथिङ मनपर्छ। इभन सानसाना मिस्टेक्सहरू पनि तपाईँले छाडिदिनुहुन्छ because तपाईँ इन्टरटेन भइरहनु भएको छ, तपाईँ त्यो संसारभित्र पुगिसक्नु भएको छ। सायद त्यही कारणले गर्दाखेरि होला मलाई अरू केही मोमेन्ट्सहरू जुन चाहिँ फिल्मका फल्ट्सहरू पनि रहेका छन्, धेरै रहेका छन्, तर त्यो कुराहरू पनि मलाई त्यति वास्ता भएन। जस्तै फिल्ममा चाहिँ जुन किसिमको एउटा बिग सरप्राइज रहेको छ, त्यो सरप्राइज हेरेर एउटा रेस्पेक्ट आउँछ, तर still it could have been more believable जस्तो लाग्छ। अझै पनि फुल्ली बिलिभेबल भन्ने थिएन। Makers and actors have tried their level best to make it very very believable, तर स्टिल I felt कि there was something missing there. Also एउटा क्यारेक्टरलाई एन्टागनिस्ट वा भिलेन बनाउनु पनि मलाई त्यति राम्रो लागेन, because यसले चाहिँ त्यो क्यारेक्टर्सहरू, सबै क्यारेक्टर्सहरू चाहिँ ग्रे सेड्समा रहेका छन्। कुनै पनि क्यारेक्टरलाई पोजिटिभ नेगेटिभ भन्न मिल्दैन, सबै क्यारेक्टर्सहरूले गल्ती गर्छन्, तर लास्टमा गएर एउटा क्यारेक्टरलाई चाहिँ अलिक बढी नै नराम्रो देखाउनु पनि अलिकति बढी अलिकति चित्त बुझेन मलाई। Another thing that I think, यहाँ म फल्टको कुरा गरिरहेको छु होइन, there were some action sequences, actually one action sequence particularly which I didn't feel was needed. र एउटा रिकरिङ क्यारेक्टर पनि रहेको छ, जसले चाहिँ फिल्ममा केही मोमेन्ट्सहरूमा फिल्म एकदम टेन्स्ड भइरहेको हुन्छ, केही मोमेन्ट्सहरूमा कमिक रिलिफ क्रिएट गर्न उनलाई ल्याइन्छ, तर त्यो क्यारेक्टर पनि एकदमै रिपिटेटिभ भइरहेको थियो जस्तो पनि फिल भइरहेको थियो मलाई फिल्म हेरिरहँदाखेरि। I think the one of the best things about the film is the performances. All four, Yash, Raj, Madhu, सुमनका क्यारेक्टर्सहरूको एक्टर्सहरूले सबैले राम्रो काम गर्नुभएको छ। मधु, आयुष प्रधानको character, I think he did really really well. He brought a good angst, एउटा अब्सेसिभनेस आफ्नो बेस्ट फ्रेन्डप्रतिको, त्यो एकदमै मजाले उहाँले ल्याउनु भएको छ, although he has very very limited screen timing. त्यस्तै गरी रेबिका गुरुङको character Madhu looks really really good in that part and I think it suits her very very well. I feel कि again there was few moments where she could have been, maybe the character could have been written a bit more better because the story more over focuses upon Pushpa Khadka and Samragya Rajyalakshmi शाहको character. Pushpa Khadka after Naval नेपालसँगकै film Mangalam होइन, जसको लागि उनले त्यत्रो एक्लेम्सहरू प्राप्त गर्नुभयो। I think he knows, the director knows well to use him and I think he has used him very very well. I think he has got some very good moments र उनले फेरि पनि अर्को राम्रो कन्सेप्टवाला फिल्ममा काम गर्ने मौका प्राप्त गर्नुभएको छ। Samragya Rajyalakshmi Shah, of course, she playing Suman has lots and lots of potential as an actor to portray through that character and she does very very well. सुरुवातमा मलाई लाग्यो कि she was looking extremely beautiful, too much glamorous र I was bit irritated about it as well. हेर्दा त अफकोर्स स्क्रिनमा त मजा आइरहेको थियो, तर त्यो क्यारेक्टर अनुसार, त्यो वर्ल्ड अनुसार चाहिँ किन यस्तो भइरहेको भन्ने फिल भइरहेको थियो। पछि गएर भने त्यसको पनि राम्रो किसिमको रिजनिङ तपाईँले प्राप्त गर्नुहुन्छ, जसले चाहिँ तपाईँलाई अलिक बढी सेटिस्फाइड पनि गरिदिन्छ। I feel the ending could have been a little bit better. I kind of knew कि के हुनेवाला छ अब। I was preparing for that, तर त्यो कम्प्लिटली कुक तरिकामा मजाले टाइम लिएर चाहिँ आउँदैन, एकदमै फास्ट आउँछ र it becomes difficult जब चाहिँ फिल्म सकिन्छ, it becomes difficult for you to take those emotions वा त्यो इमोसन्सहरूलाई छाड्नको लागि फिल्मले चाहिँ टाइम दिँदै दिँदैन, एक्कासी नै मोमेन्ट्सहरू आइदिन्छ फिल्मको एन्डको लागि। And I think it was a bit intentional, तर अलिकति भए पनि टाइम दिनुपर्ने थियो जस्तो मलाई चाहिँ पर्सनली फिल भयो। Overall the film is very very ahead of its time as a concept. Maybe यो जनरको अडियन्सलाई यो फिल्म मन पर्न सक्छ वा सक्दैन, I don't know, because accept गर्न कतिलाई गाह्रो होला जुन कन्सेप्ट यो फिल्मले बोक्न खोजेको छ। एन्ड I feel कि यस्तो किसिमको फिल्मसहरू बन्न निकै इम्पोर्टेन्ट रहेको छ। अझ मेन स्ट्रिम स्टाइलमा यो किसिमको जनरमा चाहिँ यस्तो फिल्मसहरू बनेको एकदमै राम्रो लाग्यो मलाई। I'm going with 3 stars out of 5 for this film. Just for the concept, I'm gonna add 0.5 as well.
Respect to the makers, producer, writer, director, all the other crew members, actors Pushpa Khadka, and especially as an actress, Samragya Rajya Laxmi Shah, she has really dared herself to be part of this एकदमै इम्पोर्टेन्ट कन्सेप्टवाला नेपाली फिल्म।
माया खोसेर होइन, खुसीले पाइन्छ। बिर्सिदे उसलाई।
सायद दिमागमा भएको भए बिर्सिन्थे होला।
कहीँ जान पर्दैन।
प्लिज बाबा।
कहीँ जान पर्दैन भनेको सुन्नुहोस् तैँले।
तिमीले मलाई माया गर्छौ कि गर्दैनौ?
पुरा नहुने सपना किन देख्छौ तिमी?
यदि तिमी मेरो भएनौ भने तिमीलाई अरूको पनि हुन दिन्न म।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.